छ। यहाँहरूमाझ नयाँ नयाँ एपिसोडहरू प्रस्तुत गर्ने क्रममा आजको प्रस्तुतिमा हामीले विगत 10 वर्षदेखि गायन क्षेत्रमा लगातार परिश्रम गरिरहनुभएकी एकजना गायिकासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। उहाँ हुनुहुन्छ गायिका दुर्गा साउद। उहाँसँगको कुराकानी अब तपाईँहरूको लागि। दुर्गाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धन्यवाद।
अहिले लास्ट टाइम हजुर केमा व्यस्त हुनुहुन्छ?
लास्ट टाइम म मेरो एल्बम भर्खर बजारमा ल्याएको छु, यसमै व्यस्त छु। मेरो यो लुकेको आँसु भन्ने एल्बम बजारमा आएको छ, यसकै लागि व्यस्त छु। अनि प्लस अरू फिल्महरूमा पनि काम गरिरहेको छु।
फिल्ममा पनि गाउनुहुन्छ, आफै एल्बम पनि निकाल्नुहुन्छ।
एकदमै।
यहाँले अहिले निकाल्नु भएको एल्बम लुकेको आँसु भन्नुभयो, यो एल्बम कतिौँ एल्बम हो यहाँको लागि?
मेरो दोस्रो एल्बम हो यो चाहिँ होइन। मेरो फर्स्ट एल्बम चाहिँ हाई हाई मङ्गले भन्ने थियो, अनि त्यो चाहिँ एउटा कमर्सियल हिसाबले एउटा लोकगीतको एल्बम थियो मेरो होइन। अनि अहिले आएर चाहिँ मेरो मिक्स अब लोक, आधुनिक, पप सबै स्वदेश गान सबै टाइपको मैले गरेको छु।
पहिलाको एल्बम कतिको कमर्सियल गयो, अगाडि गयो र दोस्रोबाट कस्तो आशा राख्नुभएको छ?
मेरो पहिलाको एल्बम चाहिँ त्यति राम्रो भएन होइन। त्यतिखेर मेरो एउटा विदेश प्रोग्राम भयो होइन, त्यसले गर्दाखेरि म उतातिर व्यस्त भएँ। खासै त्यो चाहिँ त्यति राम्रो भएन होइन। सेकेन्ड चाहिँ अब यसबाट चाहिँ अलिकति आशावादी छु।
यसबाट चाहिँ एकदमै आशावादी हुनुहुन्छ तपाईँ?
एकदमै भन्दा त एकदमै चाहिँ नभनौँ होइन, जस अब यसबाट चाहिँ अब हल्का अब केही होला कि भन्ने मलाई आश छ।
यो दोस्रो एल्बमको सफलताको शुभकामना छ यहाँलाई।
धेरै धेरै धन्यवाद हजुरलाई पनि।
अनि कतिवटा गीतहरू गाइसक्नु भएको छ अहिलेसम्ममा यहाँले?
अहिलेसम्म मैले समग्रमा 50-60वटा गाना गाएँ होला होइन, आफ्नो र अर्काको गरेर। जे सब ठिकै छ अहिलेसम्म 50-60वटा भनौँ।
यहाँलाई आइटम गीतहरू गाउनको लागि पनि थुप्रै अफरहरू आउँछन् भन्ने सुनेको छ र यहाँको आवाज म्याच गरेको भन्ने पनि हामीले देखेका छौँ बजारमा।
हजुर,
यहाँले चाहिँ कस्तो महसुस गर्नुभएको छ आइटम गीत र अरू गीतहरूमा यहाँलाई चाहिँ कुनमा धेरै इन्ट्रेस्ट छ?
एकदमै तपाईँले सही क्वेसन सोध्नुभयो। मलाई चाहिँ आइटममा चाहिँ एकदम मेरो इन्ट्रेस्ट हो पहिल्यैदेखि होइन। म जे होस् अब मलाई अलिकति कन्फिडेन्स पनि आइटममा नै छ होइन, मैले गर्न सक्छु जस्तो पनि लाग्छ। जे होस् अब श्रोता दर्शकले मन पराउनु नपराउनु त्यो त उहाँहरूको हातमा छ होइन, तर जे होस् समग्रमा मलाई आइटम गीत एकदमै मनपर्छ र म गाउने पनि मेरो प्याटर्न पनि यही हो।
यहाँले लोक भाकाबाटै आफ्नो गायन यात्रा सुरु गर्नुभएको होइन?
हजुर हजुर, मैले पहिला अब म भने म तेह्रथुम जिल्लामा जन्मिएको मान्छे हो होइन। मैले तेह्रथुममा जन्मिँदाखेरि मेरो गाउँघर मेलापात वनपाखा जाँदाखेरि मैले लोकगीतहरू गुनगुनाउँथेँ। त्यतिखेरदेखि चाहिँ मैले लोकगीतै गाउँथेँ होइन। अब गाउँमा त त्यतिखेर त क्लासिकल म्युजिकहरू पनि हुँदैन थियो, सिक्ने त्यहाँ ठाउँहरू पनि थिएन होइन। अनि पछि पछि चाहिँ अब यता सहरतिर छिरेपछि चाहिँ मैले यता आएपछि चाहिँ क्लासिकलहरूमा मैले एउटा नलेज लिएको हो होइन। त्यस्तो अरू चाहिँ अब लोकगीत नै हो पहिला त।
आफूले अहिलेसम्म निकाल्नु भएको त्यो एउटा एल्बम भन्नुभयो, अनि चलचित्रहरूमा पनि गाउनुहुन्छ यहाँले।
हजुर हजुर,
आफ्नो एल्बममा यहाँले कस कसको गीत, सङ्गीत र रचनाहरू लिनुभएको छ त?
Thank you त्यसको लागि होइन, क्वेसनको लागि। मैले फिल्महरूमा चाहिँ प्रायः जसो मैले कुनैमा आफै पनि गरेको छु। अनि प्लस अब वरिष्ठ सङ्गीतकार हाम्रो महेश खड्काजी हुनुहुन्छ होइन, उहाँले पनि मलाई दिनुभएको छ। अनि यस्तै गरिकन वरिष्ठ सङ्गीतकार हाम्रो विकास चौधरीजी हुनुहुन्छ, उहाँले पनि मलाई दिनुभएको छ होइन। यस्तै अब अरू प्रोड्युसरहरूले पनि मलाई सपोर्ट गरिरहनु भएको छ होइन। अनि हाम्रो राजेश श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। उहाँले पनि एउटा गाउनको लागि होइन, नयाँ नयाँ गीतहरू आयो भने उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ। यस्तै हुनुहुन्छ, अरू पनि हुनुहुन्छ होइन। अब सबैको नाम त अब यहाँ अटाउन सक्दैन होइन, यस सपोर्ट गर्नुहुन्छ धेरैले म्युजिक फिल्डमा।
अब गायिका जस्तो मान्छे हुनुहुन्छ, हाम्रो दर्शक श्रोतालाई एउटा गीत गाएर सुनाउनु पर्दा पहिलो एल्बमबाट कुन गीत गाएर सुनाउन चाहनुहुन्छ?
मैले चाहिँ अब तपाईँको गीतहरू त गाएँ होइन, तर मैले अब आफूले एउटा आफूलाई मन लागेको गाना उहाँहरूलाई सुनाउनु पर्दाखेरि मेरो यो लुकेको आँसुबाट होइन, मैले आफ्नै एल्बमलाई एउटा प्रमोट गर्नुपर्ने हुन्छ होइन। मेरो आफ्नो यो के भन्ने, मेरो एउटा नैसर्गिक मेरो अधिकारको कुरा पनि हुन्छ। यसको लागि चाहिँ मैले मेरो लुकेको आँसुबाट मेरो एक नम्बरमा रहेको गाना होइन, मन परेको मान्छे पाउँदा भन्ने चाहिँ उहाँलाई सुनाउन चाहन्छु ल।
भनेपछि हजुर दोस्रो एल्बमबाट गीत गाउँदै हुनुहुन्छ अहिले?
दोस्रो एल्बमबाट पहिलो नम्बरको गाना मन परेको मान्छे पाउँदा।
हुन्छ, सुरु गर्नु।
मन परेको मान्छे पाउँदा कसलाई खुसी लाउँदैन र, जन्तीले आउँदा मेरो मनको राजा लिन आउँछ आज, बिन बाजा खन्काउँदै गाडी चढेर मलाई मङ्गल सूत्र लगाइदेऊ, मलाई बङ्गाल सुत्रा लगाइदेऊ, मलाई घुम्टो लगाइदेऊ, मलाई बेहुली बनाइदेऊ, मलाई घुम्टो लगाइदेऊ, बेहुली बनाइदेऊ। यस्तै हो, स्वर त राम्रो छैन।
धन्यवाद। यहाँ स्वरको खानी र कलाकी धनी हुनुहुन्छ पक्कै पनि। यो गीतबाट तपाईँले राम्रो आशा राख्नु भएको छ उसो भए दोस्रो एल्बमबाट।
आशा भन्दा पनि यस्तो छ, मैले कस्तो छ कि मलाई एकदम सन्तुष्ट छु यो गानाबाट। जसरी मैले एउटा मन परेको मान्छे पाउँदा कसलाई खुसी लाउँदैन र जन्तीले आउँदा भनेर मैले जसरी एउटा शब्द रचना गरेँ, त्यस पछाडि सङ्गीत गरेँ होइन। यस पछाडि मैले मेरो एउटा लभ म्यारिज भयो होइन। लभ म्यारिजमा मैले एउटा मन परेको मान्छे पाएँ, म एकदमै खुसी छु। मैले एउटा कल्पनामा उहाँलाई नै सम्झेर मैले बनाए जस्तो भयो यो गाना चाहिँ भनौँ न होइन। यसमा एकदमै I'm very happy.
पक्कै पनि खुसी हुनु पनि पर्छ र खुसी हुनुहुँदो रहेछ, यो कुरा थाहा भएर हामीलाई पनि खुसी नै लाग्यो।
हजुर,
यो गीतको शब्द रचना आफ्नै हो र सङ्गीत पनि आफ्नै हो या अरू कसैको?
एकदमै मेरो आफ्नै हो यो चाहिँ होइन, मेरो आफ्नै शब्द, आफ्नै सङ्गीत होइन। मैले जसरी मैले शब्द जस्तो जस्तो हिसाबले मैले एउटा कन्सेप्ट बनाएँ, मलाई एउटा मन परेको मान्छेबाट कस्तो फिल होला भनेर मैले जस्तो शब्द लेखेको थिएँ। यो गाना रेकर्ड गरेको लगत्तै नै मैले उहाँसँग मेरो म्यारिज भयो होइन। म एकदमै खुसी छु, मैले अघि पनि भनेँ हजुरलाई होइन। यो शब्द मैले जस दिमागमा आउनु नै मेरो उहाँसँग बिहा हुन जुरेको रहेछ भनेर चाहिँ मैले एउटा कल्पना पनि गरेपछि होइन, त्यस खुसी छु म यो गानामा।
यो गीतको चाहिँ यहाँले भिडियो पनि गरिसक्नु भएको छ, भिडियोबाट प्रतिफल कस्तो पाइरहनु भएको छ?
हजुर हजुर, एकदम। भिडियो चाहिँ कस्तो छ भने अहिले हामी एउटा नयाँ नयाँ कलाकार हो होइन, नयाँ नै हो, नयाँ नै भन्न चाहन्छु म आफूले आफूलाई होइन। हामी त्यति अब मार्केटमा त्यति चलिसकेको छैनौँ। यसको लागि चाहिँ अब राम्रो छ, अहिले भ्यूहरू त्यति गएको त छैन होइन, तर अब यसलाई अब अलिकति प्रमोसनमा अलिकति आर्थिक सपोर्टहरू नपुगे हो कि भन्ने पनि मलाई लाग्छ होइन। तर ठिकै छ, पछि पछि अब राम्रै होला भन्ने आश छु। अब यो एकचोटि युट्युबमा हालिसकेपछि चाहिँ जीवन्त नै रहन्छ, यो चाहिँ आफूले बाँचुन्जेलसम्म आफ्नो रहिरहन्छ होइन। एउटा आफ्नो एउटा यो छोराछोरी जस्तो हो, सम्पत्ति हो होइन। तर ठिक छ, यो म खुसी छु, त्यस्तो केही गुनासो छैन अहिले। अब अहिले भएन भनेर गुनासो मान्दिनँ म, पछि होला भन्ने एउटा आश चाहिँ छ मलाई।
विगत लामो समयदेखि यहाँले एउटा लोकगीतबाट सुरु गर्नुभएको यात्रा आइटम गीतसम्म पुगिसकेको छ र बजारमा यहाँको कुराकानी सुन्नमा आउँदाखेरि अन्य भाषाको गीतहरू पनि गाउने क्रममा हुनुहुन्छ भन्ने सुनिन्छ, यो के यथार्थ हो?
एकदमै हो। अन्य भाषाको भनेर त्यस्तो अब सर्वव्यापी सबै भाषाहरू त मैले गाउन सक्दिनँ होइन। तर मैले एउटा मैथिली अनि भोजपुरीहरू गरेको छु। भोजपुरी फिल्ममा पनि मैले गरेको थिएँ होइन। अनि प्लस अब मैथिली पनि गरेको छु भर्खरै होइन। यस्तै गरिकन अब अरू त्यस्तो खासै त छैन होइन। जे अब समग्रमा त्यस्तो लिरिक्सहरू पाएँ भने अब त्यस्तो कसैले मलाई गर्नुहोस् भनेर रिक्वेस्ट गरेको खण्डमा म प्र्याक्टिस गरेर गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स चाहिँ छ।
अहिलेसम्ममा यहाँसम्मको जुन यहाँको गीत यात्रा छ, भनौँ गायन यात्रा छ, यहाँले सम्झिनै पर्दाखेरि कतिको साथ पाउनु भएको छ या सङ्घर्ष कतिको गर्नुभएको छ, यहाँले कतिको सङ्घर्ष गर्नुभयो?
सङ्घर्षको त कुरै नगरौँ होइन। जीवनमा धेरै नै सङ्घर्ष गरेँ होइन। यति सङ्घर्ष गरेँ कि अब त्यो यो क्षेत्रमा आउनको लागि, म्युजिक सिक्नको लागि एउटा काठमाडौँमा आएर एउटा पोखरामा, मैले पोखरामा हो बसेको, पोखरामा सिकेको म्युजिक चाहिँ होइन। मेरो भोला राई भन्ने गुरुसँग मैले म्युजिक सिकेको हो। एउटा एक्लो केटी मान्छेलाई पोखरामा बसेर म्युजिक सिक्नको लागि, खाना बस्न कोठा भाडा तिरेर खानाको लागि कति सङ्घर्षहरू गर्नु पर्यो। त्यस्ता दिनहरू त म त्यो कल्पनै गर्न सक्दिनँ होइन। र प्लस अब काठमाडौँ आएर पनि मैले धेरै समयसम्म चाहिँ सङ्घर्षै गरेँ। अझै पनि म सङ्घर्षमै छु म भनौँ न होइन। म धेरै नै गाह्रो छ काठमाडौँमा बस्न, खाना, एउटा म्युजिकमा केही गर्छु भन्ने मान्छेलाई। अब यहाँ रातारात हिट हुनेहरू पनि छन्, लाखौँ पैसा खर्च गरेर, लाखौँ खर्च गरेर चाहिँ मान्छेहरू भिडियो बनाएर तपाईँले होइन एउटा रातारात हिट हुनेहरू मान्छेहरू पनि छन्। तर उहाँलाई समग्रमा मैले भन्नुपर्दाखेरि उहाँलाई म्युजिकको नलेज त्यति नहोला, तर पनि उहाँहरू अब हिट भइरहनु भएको छ होइन। तर म्युजिक धेरै सिकेर सङ्घर्ष गरेर केही एउटा नलेजहरू बटुलेर आउने मान्छेलाई चाहिँ अब गाह्रै नै छ। ती मान्छेहरू अझै पनि पर्दा पछाडि छन्। त्यस्ता मान्छेहरू मैले कयौँ देखिराखेको छु होइन। यस्तै छ, गाह्रो छ सङ्घर्ष, यो क्षेत्रमा सङ्घर्ष गर्नलाई गाह्रै छ धेरै।
भनेपछि दुर्गाजीले आफूलाई एउटा पोख्त दक्ष गायिका सङ्गीतकारको रूपमा स्थापित गर्न चाहनुहुन्छ। धेरै छिटो नै प्रगति गरेर उन्नति प्रगति गर्ने भन्दा पनि बिस्तारै आफूलाई खारेर बजारमा ल्याउन चाहिरहनु भएको छ।
एकदमै तपाईँले मेरो फिलिङ्स बुझ्नुभयो। म एकदमै एक्कासी म आउनुभन्दा पनि होइन, मैले एक्कासी म आएको पनि छैन र म आउन पनि चाहन्न।
म चाहिँ एउटा केही अलिकति नलेजहरू बटुलेर अब केही गरौँ भन्ने चाहना हो होइन। सङ्गीतमा अब राम्रो सङ्गीत सिकेर पर्फेक्ट भएर सङ्गीत भन्ने कुरा के हो त, सारेगामाभित्र के के कुराहरू छ होइन, आफूले गाउँदाखेरि सुर लाग्छ लाग्दैन, आफूले गाएको कुराहरू आफूमा आफूले गाएको कुराहरू चाहिँ आफू सन्तुष्ट छ छैन, त्यसरी चाहिँ म एउटा आफू प्रस्तुत हुन चाहन्छु होइन। प्रोफेसनल
अहिलेसम्ममा दुर्गाजी चाहिँ आफूले गाउनुभएको गानाहरूबाट सन्तुष्ट हुनुहुन्छ कि नै?
म त्यति सन्तुष्ट त छैन, किनकि मैले पनि अब सोचे जस्तो तरिकाले सिक्न पाएको छैन होइन। नेपालमा त्यो किसिमको माहौलहरू पनि छैन होइन। म अलिकति मेरो पहिल्यैदेखि इन्डिया गएर सिक्ने सोचहरू थियो, तर त्यो पनि मेरो एउटा समय परिस्थितिले मैले गर्न सकिनँ। तर नेपालमा पनि हुनुहुन्छ गुरुहरू, एकदम राम्रो राम्रो गुरुहरू हुनुहुन्छ, तर मैले त्यो आफ्नो परिस्थितिले गर्दा उहाँहरूसँग सिक्न पाइरहेको छैन होइन। हरेक कुराहरू हुन्छ, एउटा आर्थिक, मानसिक होइन, शारीरिक हरेक कुराहरू त्यहाँ आउँछ, तर मैले सिक्न सकिरहेको चाहिँ छैन। तर बिस्तारै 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 मैले जस्तो सङ्गीतकारहरूसँग सङ्गत गरेर हुन्छ कि सङ्गतले पनि मैले सिक्न सक्छु कि भन्ने मलाई एउटा के भन्छ एउटा त्यसलाई कन्फिडेन्स चाहिँ छ।
यहाँले अब एउटा अर्को गीत गाएर सुनाउनु पर्दा कुन गीतलाई सम्झिनुहुन्छ? लोक भाकाबाट सुरु गर्नुभएको करियरमा लोकगीतलाई सम्झिनु पर्दा कुन लोकगीत गाइदिनुहुन्छ?
म एउटा पूर्वमा जन्मिएको नाताले म एउटा पूर्वेली भाका मैले रचना गरेको थिएँ होइन। एउटा लिम्बूहरूको एउटा कल्चर सम्बन्धी एउटा पालाम छ अगाडि, अनि एउटा लिम्बूहरूको संस्कारलाई लिएर मैले एउटा बनाएको छु होइन। त्यही गाना थोरै गुनगुनाउन चाहन्छु है। छुइया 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 धरानी लाहुरे युकेको गन पर्यो, लिम्बूको छोरालाई छेतेरिनी मन पर्यो, लिम्बूको छोरालाई छेतेरिनी मन पर्यो। धरानी सोल्टीमा पिराती लाम भन्छ, लिम्बूको छोराले भागेर जाम भन्छ, लिम्बूको छोराले भागेर जाम भन्छ। यो चाहिँ मेरो एउटा पूर्वेली एउटा रमाइलो लोकगीत हो होइन। यो चाहिँ मेरो एउटा लिम्बूसँगको एउटा जातीयताको कुरालाई पनि आउँछ होइन। जातीयताको कुरामा यस्तो एउटा भेद, एउटा वाद विवाद अथवा भेदभाव नहोस् भन्ने हिसाबले पनि मैले एउटा लिम्बूको छोराले चाहिँ एउटा छेत्रिनी केटीलाई, बाहुनी केटीलाई कसरी भागेर जाउँ भन्छ त भन्ने हिसाबमा पनि एउटा रमाइलो दोहोरी बनाएको छु, सुनिदिनु होला भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद, मिठो गाना यहाँले गाएर सुनाइदिनु भयो।
हजुर,
पूर्वेली लोकगीत गाउने क्रम यो सुरुवात हो यो गीतबाट या कति हो?
नै मेरो सुरुवात होइन होइन। मेरो मैले भनिहालेँ हजुरलाई अघि पनि, मेरो एउटा पूर्वमा जन्मेको मान्छे हो होइन। आफूले एउटा जन्मिँदाखेरिको एउटा कल्चरलाई पनि समावेश होस् भन्ने एउटा तरिका पनि हो होइन। प्लस अब म चाहिँ एउटा लिम्बू गाउँभित्र एउटा लिम्बूको माहौलभित्र हुर्केको नाताले गर्दाखेरि त्यो कुराहरू पालामहरू उहाँहरूले नाच्दाखेरि गाउँदाखेरि सुन्दाखेरि मलाई पनि रमाइलो लाग्थ्यो होइन। त्यही कुरालाई समेटेर मैले एउटा गाउँठाउँको एउटा बनाउँ न त, केही आफूले पनि केही जानी नजानी भए पनि एउटा केही गरौँ न त भन्ने हिसाबले आफ्नो गाउँलाई मैले माया गरेको मात्रै हो, अन्यथा केही होइन। जस रमाइलो दोहोरी छ
दुर्गाजीसँग अब थोरै फरक प्रसङ्गको प्रश्न गर्न चाहन्छु म।
एकदमै।
आजभोलि देखिन्छ कि एउटा एल्बम निकाल्ने, अलिअलि गाउने, त्यसपछि विदेश पलायन हुने, त्यस्तो गर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ र तपाईँको योजना चाहिँ के छ विदेश सम्बन्धी? यहाँलाई कुनै अफरहरू आएको छ कि छैन कार्यक्रमहरू?
यस्तो छ, अब समग्रमा सङ्गीत सिकेरै विदेश जान्छु अथवा विदेश पलायन हुन्छु भन्ने सोच राख्नु अलग ठाउँमा छ। त्यो अलग व्यक्ति आफ्नो व्यक्ति विशेषमा भर पर्ने कुरा हो होइन। प्रत्येक व्यक्तिले आफ्नो सोचाइ आफ्नो आफ्नो बुझाइ हुन्छ। मेरो चाहिँ के सोचाइ छ कि अब म्युजिक सिकौँ होइन, एउटा इतिहास बनाऊ, म्युजिकमा केही गरौँ अथवा आफूले सिकेको जानेको कुरा, आफूलाई इन्ट्रेस्ट भएको कुरा, आफ्नो इन्ट्रेस्ट भएको विधामा आफूले केही गरौँ भन्ने चाहना चाहिँ मेरो हो। अब भोलि विदेश गइहाल्ला, पहिला पनि गएर आएको छु एक दुई ठाउँ होइन, अब फेरि पनि गइहाल्ला, गएर फेरि उतै पलायन भएर बस्ने मेरो चाहना चाहिँ होइन। मेरो एउटा राम्रो एउटा भोलि आफू मरेर गए पनि आफ्ना छोरा नाति, आफ्नो एउटा पुस्तौँ पुस्ता अथवा पछाडि आउने मेरा पिँढीहरूले पनि मलाई देखेर सिकुन्, मलाई देखेर केही जानुन् उनीहरूले पनि भन्ने चाहिँ मेरो चाहना हो। एउटा इतिहास बटुल्ने मेरो चाहना हो, त्यस्तो अन्यथा केही पनि होइन। विदेश पलायन भएर त मैले विदेशमा बसेर के नै गर्न सक्छु र होइन। विदेशमा धेरै भए पैसा कमाउला होइन, तर विदेशमा बसेर मैले एउटा इतिहास कमाउन त सक्दिनँ होइन। त्यो भएको कारणले म चाहिँ एउटा म्युजिकमा नेपालमै बसेर केही गर्न चाहन्छु। भविष्यसम्म निरन्तर रहिरहन्छ होइन। विदेश यात्रा भन्ने कुरा बिचमा होला नहोला त्यो आफ्नो ठाउँमा छ।
भए पनि म विदेश पलायन हुने मेरो सोच चाहिँ छैन।
निकै राम्रो सोच राख्नुभयो। एउटा नेपाली गायिका भएर नेपालमै आफूले जानेको सिप गायन कलामा केही गरौँ, इतिहास बनाउँ भन्नुभयो। अन्तमा यहाँ कार्यक्रम हेरिरहनुभएका, देश विदेशमै रहनुभएका सम्पूर्ण यहाँको श्रोता अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने होइन, धेरै दुःख गरेर धेरै मेहनत गरेर मान्छेले जुनसुकै पनि क्षेत्रमा काम गरेको हुन्छ होइन, एउटा काम गरिसके पछाडि एउटा आफ्नो प्रस्तुति देखाइसके पछाडि होइन, जजमेन्ट गर्ने भनेको एउटा सुन्ने हेर्ने अथवा त्यो कुरालाई चाहिँ एउटा मूल्याङ्कन गर्ने व्यक्तिमा भर पर्छ होइन। मेरो यो आफ्नो मेरो 10 वर्षको यो म्युजिक क्षेत्रको एउटा क्यारियरमा तपाईँहरूले पनि एउटा मूल्याङ्कन गरिदिनुहोस्, मैले के सिकेँ, मैले कतिसम्म गर्न सकेँ भनेर जजमेन्ट गरिदिनुहोस् होइन भनेर मेरो लुकेको आँसु प्लस हाय मङ्गली त अब बजारमा सायद पाइँदैन होला होइन, तर मेरो एउटा लुकेको आँसुभित्र के छ प्लस मैले गाएको एउटा चलचित्रहरूमा होइन, आधुनिक गीतहरूमा उहाँहरूले के भेट्नुहुन्छ, मेरो कमी कमजोरीहरू औँल्याइदिनुहोस् होइन, मलाई एउटा सही मार्गनिर्देशन गरिदिनुहोस् भन्न चाहन्छु होइन। उहाँहरूप्रति यही मेरो एउटा रिक्वेस्ट छ।
धन्यवाद दुर्गाजीलाई कार्यक्रममा आएर आफ्ना थुप्रै भनाइहरू राखिदिनु भएकोमा।
धेरै धन्यवाद कविताजी हजुरलाई पनि होइन, मलाई यहाँसम्म आएर मलाई एउटा बोल्ने चान्स दिनुभयो, मेरा कुराहरू श्रोता दर्शक समक्ष एउटा राख्ने अवसर दिनुभयो, यहाँलाई पनि एकदम हृदयदेखि एकदम धन्यवाद दिन चाहन्छु।
डर्बी खबर अनलाइन टिभीमा आजको लागि एपिसोड यति नै। अर्को एपिसोडको साथमा फेरि पनि हामी आउने नै छौँ। सब्सक्राइब अनि लाइक गर्न नभुल्नुहोला। नमस्कार, धन्यवाद।